वान्स अगेन अनि हेर्नु फाइनली हामी यस्तो झर्नामा पुगिसकेको छौँ र झर्नामा यस्तो अप्ठ्यारो छ कि तपाईँको यो बर्खाको टाइम भएर पनि होला, अनि त्यसले गर्दाखेरि अलि हुस्सु र बाटो पनि अब पानीले अनि खोलेर त्यो। Hello guys, welcome back to my new vlog, new day and new vlog, me Sudip Karki. आज पनि रसुवाकै ठाउँमा घुमिरहेको छौँ र आज यो हामी मिनी गोसाई कुण्ड घुम्न जान लागिरहेछौँ र मेरो दाई र म यो बाइकमा ट्राभलिङ गरिरहेको छौँ। न्यू डे न्यू भ्लग सँगसँगै अझै पनि सुदीप कार्की भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला please. Let's start a new vlog. बाटोमा हिँड्ने क्रम जारी नै छ हाम्रो र गइरहेको पनि छौँ होइन। तर अनि बाटो यस्तो अप्ठ्यारो छ कि तपाईँको यो बर्खाको टाइम भएर पनि होला, अनि त्यसले गर्दाखेरि अलि हुस्सु र बाटो पनि अब पानीले अनि खोलेर त्यो अफरोड बाटो लास्टै गाह्रो सहित जाँदैछौँ। बाटोमा हामी जाने क्रम गरिरहेका छौँ। अब हेरौँ अझै मौसमले साथ दिएसम्म र वेदर क्लियर भएसम्म अब हजुरहरूलाई चाहिँ मैले अब सुन्दर सुन्दर दृश्यका साथ म हजुरहरूलाई देखाउने नै छु भन्ने बाचाका साथ ल अहिले हामी यो गराङ चौकीबाट यता लागिसक्यो। यो गराङ भन्ने ठाउँ रहेछ र अनि पुरै जताततैबाट खोल्साबाट पनि पानी नै बगिरहेको छ र झर्नाका साथसाथै हामी अहिले मनोरञ्जन लिँदै हामी गइ हिँडिरहेका छौँ र दाइले पनि पछाडि ड्राइभर दाइ मेरो आफ्नै दाइ हो, दाइले बाइक चलाइरहनु भएको छ र म पछाडि बसेर अहिले भिडियोका साथ हिँडिरहेको छु। फाइनली हामी ठाडे बजार आइसक्यौँ। अझै लगभग 45 मिनट जति लाग्छ होला अब हामी पुग्नलाई। त्यसपछि अहिले अब अलिअलि घाम पनि देखिएको छ र हल्का अब वेदर नि क्लियर हुन्छ होला सायद, हेरौँ let's see के हुन्छ। र यो हामी अहिले ठाडे बजार प्रवेश गरिरहेको छौँ। हावाले यस्तो मजाले हानिरहेछ नि। फाइनली गाइस हुस्सुभित्र छिरिसकियो र हुस्सुमा बाइक चलाउनु नि गाह्रै हुन्छ र दाइले चलाइरहनु भएको छ बाइक। हुस्सु मात्रै भइदिए पो हुन्थ्यो नि, पानी बाटोभरि पानी नै पानी छ क्या। पानीमा बाइक चलाउँदाखेरि त आमामामा कुरै नगरौँ। हेलो नमस्ते वान्स अगेन। अनि हेर्नु फाइनली हामी यस्तो झर्नामा पुगिसकेको छौँ र झर्नामा निकै सबैजना यस्तो चिसो छ नि पानी, यस्तो चिसो मौसममा हामी मजाले इन्जोय लिँदै र ज्याकेट त अब त चेनै लाउनु पर्ने भइसक्यो कि यस्तो जाडो छ नि। जाडोले गर्दाखेरि अब हामी अब लगभग 15-20 मिनट या 45।
अझै कुनैमै छ अरे, यहाँबाट जाने त टाढै छ भन्नुभएको छ दाजु। हामी जाँदैछौँ। के छ मेरो दाइ, कस्तो भइरह घुमाइ बवाल चिल्लाइरह। फाइनली अब यो पहिला यहाँ यो गोसाइकुण्डको यो उस पानी अनि माछा पालेको धेरै पहिला चाहिँ होइन, पहिला जस पुरानो जमानामा चाहिँ। अनि यहाँ त्यो रुख मुनि चाहिँ दर्शन गर्ने रहेछ, त्यहाँ चाहिँ अनि भगवान्हरू राखिदिएर अनि जस यही ठाउँमा नै पहिला अब माछाहरू पनि थियो अरे, अहिले त अब यो सुक्खा भइसकेको छ। संरक्षणको अभाव देखेँ मैले चाहिँ, यसलाई संरक्षण गरेर अनि सरसफाइ गरेर यहाँ पानी साथै अनि माछाहरू पनि राखिदिने भने हामीलाई आन्तरिक तथा बाह्य पर्यटकहरू पनि त आउनुहुन्थ्यो नि त। अनि त्यसले गर्दाखेरि हाम्रो यो मिनी गोसाइकुण्ड भनेपछि फेमस नै हुन्थ्यो। तर हुन त अझै पनि छ, मान्छेहरू आउनु पनि रहेछ, जस बाहिरबाट पनि आउनु पनि रहेछ, यहाँको स्थानीयहरू पनि आउनु पनि रहेछ। तर अब यसलाई नै अझै डेभलप गर्दै गयो भने त जस बनाएर संरक्षण गरिदिएर पहिलाको जस्तै कस्तो थियो त्यही संरचना अनुसारै गराइदियो भने त राम्रो हुन्थ्यो नि त। त्यसैले म स्थानीय सरकारलाई चाहिँ यो चाहिँ अपिल गर्न, माग गर्न चाहन्छु कि यसलाई चाहिँ संरक्षण गरिदिएर पहिलाको जस्तै कस्तो थियो त्यसमा अब पहिलाको जस्तै नभए तापनि तर अहिले पनि यसो सरसफाइ गरेर राम्रो बनाएर राखिदिनु भयो भने चाहिँ हामी घुम्न आउने मान्छेहरूलाई पनि त राम्रो हुन्थ्यो नि त। अहिले हामी मिनी गोसाइकुण्ड पनि आइसक्यौँ गाइस। पछाडि मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले, मिनी गोसाइकुण्डमा हामी आइसकेको छौँ। र यहाँ चाहिँ यसलाई चाहिँ मिनी गोसाइकुण्ड भन्ने रहेछ। हेर्नु न झर्ना कस्तो राम्रोसँग बगिरहेको छ, त्यसको झर्नाको रापले पनि यतासम्म पानी आएर यो पुरै उस के भन्छ बिरुवाहरू पनि र यो घाँसहरू पनि पुरै भिजाइदिइरहेछ। ल हाम्रो यहाँ एकछिन हामी इन्जोय गर्नेछौँ, फोटो खिच्नेछौँ, अनि त्यसपछि फेरि अब रिटर्न ब्याक भएको देखाउँला है त। फाइनली अब हामी यो मिनी गोसाइकुण्डबाट चाहिँ ब्याक हुँदैछौँ र अब हाम्रो आजको बसाइ चाहिँ धुन्चे हुन्छ। धुन्चेमा गएर दाइहरूसँग बस्नु पऱ्यो। अनि त्यसपछि हामी फेरि अब तलतिर जस रसुवाको तलतिर त्यो कालिकातिर झर्छौँ हामी भोलि। युट्युब च्यानललाई सब्सक्राइब र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त प्लिज गाइस। तपाईँले यति गरिदिनु भयो भने बल्ल म हजुरहरूलाई अझै अझै राम्रो राम्रो र जस राम्रो राम्रो भ्लगहरू तयार गर्दै म हजुरहरूलाई नै पठाउने छु। Let's enjoy.